अहिले त म उमेर पनि मेरो त 57 वर्ष भएको छ।
वाउ।
यो एजमा पनि म अहिले भेट्दैछु, अझै पनि म 10 वर्ष भेट्ने विचार छ। एक पहिला पनि आर्मीको ट्रेनिङ हो मलाई, ट्रेनिङले अहिलेसम्म कभर गरिरहेको छ।
Okay, hello. Good afternoon, everybody. आजको यो रेस्लिङ हिमालयन टाइगर जो यो रेस्लिङ कम्पिटिसन छ यो 2082, यो पनि पहिला पनि भएको थियो र यसपालि पनि दमदारको साथ योभन्दा पहिलाभन्दा अझै राम्रो होस् भन्ने म कामना गर्छु।
जितिसकेर पिटाइ खानु, अगाडि आएर टु फेस आएर ब्याक साइडबाट कुद्नुमा धेरै कमजोर। मैले त देखिनँ त, म त टी सर्ट उचाल्दै थिएँ, ओहो रमाइरहेको टी सर्ट पाउने भयो भने कसरी बाटो कसरी बाटो कसैले भेट लाग्दैन।
हेलो। र यहाँ चाहिँ भइरहेको गेमहरू रमाइलो पनि भइरहेको छ र यहाँ त्यसपछि यो गेमहरू चाहिँ कस्तो छ भने पहिलाभन्दा पनि अझै राम्रो होस् भन्ने मेरो कामना हो।
त्यस कारणले गर्दाखेरि सबै कुरा ठिकै छ।
र हाम्रो चाहिँ कस्तो छ भने म चाहिँ एज अ एजुकेसन कन्सल्टेन्ट,
सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उहाँले चाहिँ भर्खरै दोस्रो राउन्ड जितिसक्नु भएको छ।
म एजुकेसनबाट छु र यहाँ चाहिँ हाम्रो स्टलहरू पनि धेरै चलिरहेको छ।
उहाँ पूर्व आर्मी पनि हुनुहुन्छ।
सो तपाईँहरू यदि कोही विदेशको बारेमा केही बुझ्न चाहनुहुन्छ वा केही कुरा जान्न चाहनुहुन्छ भने चाहिँ हाम्रो यहाँ स्टलहरू पनि छ।
उहाँ हुनुहुन्छ सिन्धुपाल्चोकदेखि। उहाँले चाहिँ जितेर आफ्नो कुराहरू राखिसक्नु भएको छ।
हेलो हेलो। सो स्टलहरू पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ यहाँ धेरै।
समयमा मेरो गेम भनेको मेरो अमेरिकासँग खेल्दाखेरि जम्मा अमेरिकाको जेबी कुल भन्नेसँग भिड्दाखेरि जम्मा मेरो 19 मिनट लागेको छ, नत्र भने त मेरो 6 मिनट 7 मिनट 5 मिनट 3 मिनट 4 मिनट म फिनिस बनाइदिइहाल्छु मान्छे जस्तो जस्तै भयो भने म भित्रैभित्र
सो तपाईँले त्यो भिजिट गर्न सक्नुहुन्छ र गेम पनि राम्रोसँग हेरिदिनु होला, यो रमाइलो छ। यो गेम चाहिँ कस्तो छ भने
Electrician team
यो प्रेस हानिदिन्छु म हातले कता
हेलो।
kindly
कता प्रेस हानेर म त्यसको
सो यो
please check it.
भित्रको हड्डी नै कमजोर बनाइदिइहाल्छु अनि छोडिहाल्छु।
गेमले चाहिँ कस्तो, यो गेम चाहिँ कस्तो छ एउटा लेगेसी जो हिस्ट्री पनि हो, जो कस्तो छ भने हाम्रा जुन एथलेटिक्सहरू र त्यसपछि यहाँ टिमहरू हुनुहुन्छ, जो टिमहरू चाहिँ यो ठाउँमा आएर यो खेलेर यो चाहिँ नेपालको रोशन गर्न उहाँहरूले रोशन गरोस् र भविष्यमा
सिनियरहरूलाई पनि जितिदिएको थिएँ, 10 केजीको नेपाली सिनियर रेस्लरहरूलाई जितिसकेको छु मैले त। हिमालय टाइगर, सिन्धुपाल्चोक टाइगर हो म, होइन? सिन्धुपाल्चोक हिमालय टाइगर।
तपाईँले यस्तो गेम कति खेलिसक्नुभयो?
योभन्दा राम्रो काम गर्दै जाओस् र त्यसपछि देशको नाम रोशन गर्न
हजुर,
यस्तो गेम कतिचोटि खेल्नुभयो?
सकोस् भन्ने सबैलाई कामना गर्न चाहन्छु।
अहिले मैले यसमा मेरो 14वटा गेम भयो, अमेरिका, पाकिस्तान, इन्डिया, नेपाल गरेर।
र म नेपाली एजुकेसन तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी तपाईँहरूलाई चाहिँ विदेशको लागि कुनै ठाउँ वा जर्मनीहरू वा युके, अस्ट्रेलिया कहीँतिर तपाईँ जान चाहनुहुन्छ भने हामी तपाईँलाई चाहिँ रिकमेन्ड गर्न चाहन्छौँ।
अहिले पनि जापानसँग खेल्ने मेरो चान्स थियो। अहिले फेरि अलिकति जापानहरूलाई अरू अरू नै कभर भयो, त्यस कारणले गर्दाखेरि अब आउने नेक्स्ट गेममा चाहिँ फेरि जापानहरूसँग खेल्छु म फेरि।
यहाँ हाम्रोमा तपाईँ स्टलहरू पनि छ, तपाईँले स्टलहरू भिजिट गर्न सक्नुहुन्छ र त्यसमा तपाईँलाई चाहिएका
वाउ।
तपाईँ सिन्धुपाल्चोक टाइगर होइन?
कुराहरू यहाँ डिस्काउन्टहरू पनि छन् र अर्को दसैँका कुनै अफरहरू पनि छन्।
सिन्धुपाल्चोकी टाइगर म कृष्ण मगर, मेरो सिन्धुपाल्चोक जिल्लाबाट चौतारा नगरपालिका वडा नम्बर 6 हो मेरो, होइन?
त्यसमा सबैले राम्रोसँग एकचोटि समय निकालेर गेमसहित त्यो पनि तपाईँको भविष्य पनि एकचोटि तपाईँले सोच्नुहुन्छ भने हामीले यहाँ तपाईँलाई चाहिँ रिकमेन्ड गर्न चाहन्छु।
इरानै हो घर चाहिँ, मेरो घर चाहिँ। अब म पहिला एक्स आर्मी हो, एक्स आर्मी।
तपाईँले यसरी हेर्नुहोला।
त्यसपछि गएर रेस्लिङ खेल्न लागेको।
हुन्छ, मैले समय धेरै लिइनँ किनकि यो गेम पनि इम्पोर्टेन्ट छ, टाइम पनि कम छ हामीसँग।
म अहिले 14वटा गेम खेलिसकेँ मैले।
सो फेरि म रिपिट गर्छु, यदि तपाईँहरू कोही नेपाली एजुकेसनमा कहीँ विदेश जान चाहनुहुन्छ भने हामीले यहाँ स्टलहरू छन्, तपाईँ त्यहाँ भिजिट गर्न सक्नुहुन्छ।
14वटा गेममा एउटा इक्वल भयो र एउटा चाहिँ गुरुसँग हारियो, नत्र भने मैले हारेको छैन, जितेकै छु।
हजुर, thank you. यो नेपाल त्यसपछि हिमालयन टाइगरलाई चाहिँ हाम्रो आउँदो दिनहरूमा अझै राम्रो गर्दै होस्।
त्यस्तो यङ केटा जेनजीलाई पनि हराइदिनु भयो, अचम्म लाग्यो।
यो गेमले आजको यो दिन चाहिँ त्यसपछि अनफर्गेटेबल मोमेन्ट बन्न सकोस् भन्ने मेरो कामना छ।
त्यसलाई त मैले छोटो समयमा हराइदिएँ त। त्यसलाई त मैले भित्र उसलाई त्यो यो हान्दाखेरि नै यसको त यहाँ मैले असर पारिसकेको छु त, म यहाँ असर पारिसकेको छु त त्यसको
हजुर, thank you. यो दुई शब्द म यहाँ टुङ्गाउँछु।
धेरै धेरै धन्यवाद न्यू पोइन्ट एजुकेसनका म्यानेजिङ डाइरेक्टर क्रुज लामाज्यूलाई।
डङ्गे यहाँ असर हुन्छ होइन। चाल्दाखेरि यहाँ घाँटीमा असर पारिसकेको छ त हामीले।
उहाँले धेरै राम्रो एउटा एडभाइसहरू पनि दिएर जानुभयो र गेमहरू अझै अझै राम्रो उहाँको इच्छा आकाङ्क्षा अवश्य हामी डेफिनेटली पुरा गर्ने प्रयास गर्नेछौँ।
ऊ त्यत्तिकै नर्भस भइसकेको हुन्छ, उसको पावर लस गरिसकेको छ। मैले जम्मा 30% मात्रै पावर थियो त्यति बेला उसको, 30% पावर थियो, ऊ अहिले छोडेर हिँड्यो उसले। हाम्रो पावर।